नेपाल चिकित्सक संघले अनसनरत डाक्टर गोविन्द केसीका मागप्रति सरकार गम्भीर नभएको भन्दै बिहिबार मुलुकभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने घोषणा गरेको छ। डाक्टर केसीका माग सम्बोधनका लागि सरकारले वार्ता टोली गठन गरे पनि समाधानतर्फ अगाडि नबढेको भन्दै संघले दबाव स्वरूप बिहिबार दिनभर आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने निर्णय गरेको हो।
दुईटै टिमलाई वार्तामा बसेर चाँडोभन्दा चाँडो एउटा निर्णयमा पुगेर डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नु पर्यो, उहाँलाई जुम्लाबाट काठमाडौँ ल्याइदिनु पर्यो र उहाँको जीवन रक्षा हुनु पर्यो भन्ने सन्दर्भमा दुईटै वार्ता टोलीलाई चाहिँ हामीले सिरियस हुनको लागि यो साङ्केतिक रूपमा दबाब दिनको लागि भोलि हामीले एक दिने यो जुन आकस्मिक बाहेकका अरू सेवाहरू ठप्प पार्ने कार्यक्रम गरेका छौँ।
चिकित्सकहरूको छाता संगठन नेपाल चिकित्सक संघले आन्दोलनको घोषणा गरिरहँदा संघभित्रकै पार्टीगत भातृ संगठनहरू भने आन्दोलनको विरुद्धमा उत्रिएका छन्। डाक्टर केसीसँगको वार्ताका लागि सरकारले वार्ता टोली गठन गरिसकेका बेला स्वास्थ्य सेवा ठप्प गरी जनतालाई शास्ति दिनु समाधान नभएको भन्दै उनीहरूले संघको निर्णयप्रति आपत्ति जनाएका छन्।
नेपाल चिकित्सक सङ्घ जस्तो संस्थाले एउटा व्यक्तिको मागमा लतारिएर उसैका पछाडि लागेर अनि आफ्नो कुनै आइडेन्टिटी छैन, गोविन्द केसी गोविन्द केसी मात्रै भनेर 15औँ पटक देशलाई बन्धक बनाउने कुरामा हामी सहमत हुन सक्दैनौँ। र नेपाल चिकित्सक सङ्घ यदि सङ्घ हो, पेसागत सङ्घ हो भने आफ्ना धारणा प्रष्ट ल्याउनु पर्यो।
अनसनरत डाक्टर गोविन्द केसीको मागमाथि सम्बोधन गर्न सरकारको सचिव स्तरीय 3 सदस्यीय वार्ता टोली र केसी पक्षबीच 3 पटकसम्म वार्ता भइसकेको छ। तर डाक्टर केसीको तर्फबाट सरकारी वार्ता टोलीले विधेयकका विषयमा छलफल नगरेको र मन्त्रीस्तरीय वार्ता हुनुपर्ने माग राखेकाले पटक पटकको वार्ता सफल हुन सकेको छैन।